आजको राशिफल। मेष राशि।
मेष राशिका लागि पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। नयाँ कामको थालनी आज नगर्नुहोला। मन नपरी नपरी बाध्यताका काममा जुट्नु पर्ला। रोगले पनि सताउन सक्छ। खानपानमा सचेत रहनुपर्ने दिन्छ, विचार पुर्याउनुहोला।
वृष राशि।
वृष राशिका लागि कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। धनको साथै अन्नको पनि लाभ हुन सक्छ। प्रेमको प्रसंग सुखद रहला। राम्रा ग्रहको प्रभावले मनमा जोस, जागर, उत्साह र उमङ्ग देखा पर्नेछ। काममा अरूको समर्थन पाइनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि आर्थिक क्षेत्रमा उन्नति हुनेछ। यात्राको योग रहेको छ। परिवारमा पनि सुखीको माहौल छाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। प्रयासलाई जारी राख्नुहोला। रुपैयाँ पैसा आर्जन हुने योग पनि परेको छ।
कर्कट राशि।
कर्कट राशिका लागि स्वास्थ्यमा सुधार आउने, पढाइमा मन लाग्ने साथै सही निर्णय गर्ने योग छ। व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्, यो कुरा विचार गर्नुहोला। टाढाको यात्राको योग छ। नसोचेको स्थानबाट धन आर्जन हुन सक्छ। प्रयासलाई जारी राख्नुहोला।
सिंह राशि।
सिंह राशिका लागि सोचे अनुसार काम बन्न कठिन छ। नयाँ लुगा, मिठो खानाको आनन्द मिल्नेछ। केही चुनौतीको हानि पनि होला। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। खानपिनमा सजग रहनुहोला।
कन्या राशि।
कन्या राशिका लागि अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। नोकरीमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। दिन सामान्य नै रहनेछ भने विद्यामा समय दिन नसकिएला। ग्रहको सहयोगले आजको दिन प्रयास गरे काममा लाभ मिल्नेछ। काममा कठिनाई पनि सहनु पर्ने अवस्था छ, विचार पुर्याउनुहोला।
तुला राशि।
तुला राशिका लागि व्यापार तथा उद्योगमा फाइदाको योग छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। नसोचेको ठाउँबाट केही लाभ होला। भाग्योदयको समय रहेको छ। अरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्नेछ। आय सन्तोषजनक रहनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ होला। व्यापार भने ठिकै मात्र रहेको छ भने कतैबाट आर्थिक लाभ पनि हुने समय छ। चनाखो रहेर बस्नुहोला। कामहरू पनि सजिलैसँग बन्नेछन्।
धनु राशि।
धनु राशिका लागि खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। यसले खर्च पनि गराउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। अरूको कम मात्र भर पर्नुहोला। हात हतियारबाट जोगिनु पर्ने दिन छ, सावधान रहनुहोला।
मकर राशि।
मकर राशिका लागि हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। जागिरमा पनि समस्या देखा पर्ने देखिन्छ। पारिवारिक स्थितिसँग केही सम्झौता गर्नु परे पनि जागिरका क्रममा समस्या आउन सक्छ। अरूले आदर गर्नेछन्। मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। यात्रामा भने जोगिएर काम गर्नुहोला। आतिथ्यपूर्ण सम्मान पाइएला। नवीन रोजगारीको सम्भावना छ। नयाँ कुरा जान्ने, सिक्ने सोच आउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। अरूले तपाईँको तारिफ गर्न सक्छन्। दिगो फाइदा हुने काम सुरु हुन सक्छ। नयाँ कामको लागि अवसर आउनेछ। नयाँ कामका स्रोतहरू पनि फेला पर्नेछन्। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल असार महिनाको 25 गते बिहिबारको लागि विभिन्न जानकारीबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 9 तारिक आषाढ कृष्ण नवमी तिथि पर्दैछन्। अश्विनी नक्षत्र, सुकर्मा योग, वाणिज्यकरण, बिहिबारको दिनमा कुनै विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, लामो यात्रामा निस्कनुपर्छ भने सुरुमा आज पहेँलो चिज, मह, ओखर, बदाम यस्ता चिजहरू खानुभयो लाउनुभयो भने राम्रो रहन्छ। पहेँला कपडाहरू लाउनु भयो भने राम्रो रहन्छ। गर्भवती महिलाले पनि यी कुरा विचार गर्नुभयो भने जन्मने सन्तानमा तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यसलाई दो ह द भनिन्छ। मेष राशिमा चन्द्रमा मेष राशिमा रहेका बेलामा कुनै पनि विशेष काममा चाबी लिनुपर्छ, हस्ताक्षर गर्नुपर्छ भने पूर्व फर्केर सुरुवात गर्दा राम्रो रहन्छ। लामो यात्रा निस्कनुपर्छ भने पनि यसो पूर्वबाट सुरुवात गर्दा राम्रो रहन्छ। घरबाट निस्केपछि कि त दाहिने कि त बायाँ त हुन्छ, कि पूर्व कि उत्तरबाट सुरुवात गर्नुभयो भने राम्रो रहन्छ भने सँगसँगै आज विशेष काम गर्नु पर्दाखेरि अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहानको 11:41 देखि मध्याह्न 12:36 रहन्छन्। ब्रह्म मुहुर्त बिहानको 3:49 देखि 4:28 रहन्छन्। यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै यो समयमा चाहिँ आफ्ना खाता पाता केही छन्, कागजपत्र केही छन्, नागरिकता वा केही पासपोर्ट केही छन् भने त्यहाँ राखेर फोटोकपीहरू राखेर हे भगवान् मेरो यस्तो यस्तो काम बनाउँछ आज यसको भनेर भगवान्को मन्दिरमा गएर आफूले टीका लगाएर आशीर्वाद लिनुभयो भने राम्रो रहन्छ। सँगसँगै सावधानी अपनाउनु पर्ने, घाउ चोटपटक दुर्घटना हुन सक्ने विशेष खराबी समय रहेका छन् आजका लागि। राहुकाल दिउँसोको 1:51 देखि दिउँसो 3:34 सावधानी अपनाउनु होला। यमघण्टकाल बिहानको 5:16 देखि 6:49 रहन्छन्। गुलिककाल बिहानको 8:42 देखि 10:25 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। र बार बेला पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। दिनको रातको बार बेला रहन्छन् विशेष काम गर्नुपर्दा। होरा पनि रहन्छन्, दिनको रातको होरा रहन्छन्। यी कुरा विचार गर्न सक्नुहुन्छ। अन्य साहित्यहरू विचार गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।